नमस्कार। ध्यान श्रृङ्खलामा विज्ञान तथा सूचनाको आविष्कारले विकासको उच्चतम उचाइ चुमेको यस 21औं शताब्दीमा हामीले सुख प्रदान गर्ने धेरै वस्तु तथा साधनहरू पाएका छौँ। तर के यो प्राप्तिबाट हामीलाई वास्तविक आनन्द तथा शान्ति प्राप्त भएको छ त? अह, छैन। हामीले धेरै कुरा पाएका त छौँ, तर जीवनको अति महत्त्वपूर्ण कुरा एकाग्रता, शान्ति र आनन्द भने गुमाएका छौँ। यहाँ हजुरहरूसँग ध्यान साधना सम्बन्धी मेरो छोटो अनुभव साझा गर्न चाहन्छु। सन् 2012-13 तिरको कुरा हो। सम्पूर्ण सुविधाका बावजुद मेरो स्वास्थ्यमा असन्तुलन आउन थाल्यो र ममा औषधि नै सेवन गर्नुपर्ने गरी उदासी बढ्न थाल्यो। उदासी दूर गर्न ध्यान गर्नुपर्छ भन्ने सुनेको थिएँ। त्यसैले मैले ध्यानको कुनै जानकारी बिना नै मेरुदण्ड र शिर सिधा गरेर, आँखा बन्द गरेर लामो सास फेर्दै ब्रह्म मुहुर्तमा नुहाइधुवाइ गरेर चोखो भएर दिनको आधा घन्टा ख्याल ख्यालमै ध्यान साधना सुरु गरेँ। ध्यान एक अलौकिक क्रिया तथा अवस्था रहेछ। मेरो स्वास्थ्यमा सकारात्मक लक्षण देखिनुको साथसाथै एक महिनाभित्रभित्रै विभिन्न अलौकिक अनुभूतिहरू हुन थाल्यो, जबकि म सामान्य जीवनशैली जिइरहेको थिएँ। अष्टाङ्ग योगका कुनै पनि अङ्गहरूबारे मलाई केही जानकारी थिएन, तर ममा सकारात्मक परिवर्तनहरू आउन थाले। मेरो खानपानमा, लवाइमा, जीवन तथा जगतलाई हेर्ने दृष्टिकोणमा, शरीर तथा मनमाथि नियन्त्रण, एकान्त मनपर्ने आदि आदि। यो परिवर्तनले म आफैलाई परिवारमा असहज हुँदै गएको अनुभूति भइरहेको थियो। तब म ध्यान सम्बन्धी गहन खोजमा लागि परेँ र थाहा पाएँ कि म ध्यान साधनाबाट अष्टाङ्ग योगका अन्य अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार तथा धारणाको अनुसरणतिर खिचिरहेको रहेछु। जब यो कुरा थाहा पाएँ तब मैले असहज मान्न छाडेँ र अहिले म आफ्नो परिचय गौरवका साथ ध्यान योग साधकको रूपमा बताउने गरेको छु। त्यसैले म सबै नयाँ ध्यान साधकहरूलाई असहज नमानी ध्यान साधना सुरु गर्न आग्रह गर्दछु। आफ्नो इच्छालाई जबरजस्ती त्याग्नु तथा मार्नु हुँदैन, यो पाप हो। आफ्नो किसिमको जीवनशैली जिउँदै जानुहोस् र ध्यान साधना पनि गर्दै जानुहोस्। परिस्थिति सबै आफै तपाईँको अनुकूल बन्दै जानेछ। अर्को श्रृङ्खलामा ध्यान साधनाका विधि तथा तरिकाहरूबारे लिएर आउनेछु। धन्यवाद।